हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ सम्पूर्णलाई र आजको मेरो आरएल साजन ब्लगमा सबैजनालाई स्वागत छ। र आजको मौसम एकदमै धुम्म परे जस्तो है, बवाल लागिरहेछ हैन। हेर्नु कस्तो मजा देखिरहेछ आज आकाश है, मलाई चाहिँ बवाल देखिरहेछ। र ड्युटीको क्रममा आज म अफिसतिर आइरहेको छु है, रिसिभ सेक्सनमा आएको छु र रिसिभ गरेर मैले जानुपर्ने हुन्छ। र यस्तो दृश्य छ है, बवाल देखिरहेछ। सो त्यही भएर चाहिँ अब टक्क मैले यहाँबाट मोडेर जानुपर्ने हुन्छ। यहाँ देखिहाल्नुभयो है, यहाँनिर सबै सेक्युरिटी हुन्छ है, यो यस्तो त्यस्तोले छिर्नु पाउँदैन। सो त्यही भएर चाहिँ हामी आजको यात्रा हेर्नुहोस् न, आजको मौसम कस्तो बवाल धुमेर चाहिँ दामी देखिरहेछ क्या, चिसो पनि छैन, ठिक्क छ क्या तापक्रम क्या, त्यो टाइपको भइरहेछ। र बिन्दास तरिकाले म पनि जाँदैछु। र आजको मेरो ब्लगमा सबैजनालाई स्वागत नै छ होइन। अनि हामी यसरी गाडी पुरै ताती लागिरहेछ, आफ्नो रुटबाट आइरहेछ होइन। अनि यो चाहिँ ठुलो गभर्मेन्ट अफिस पनि छ, गभर्मेन्ट क्याम्प पनि छ है। अनि त्यहाँदेखि भनौँ न कलेजहरू पनि छ, सबै एकै ठाउँमा छ, तर ठुलो ठुलो क्षेत्रफलमा छ क्या यो। हेर्दै यत्रो देख्छ होइन, तर ठुलो क्षेत्रफलमा छ। पार्किङै मात्रै खोइ कति हजार गाडी अट्ने पार्किङै मात्रै छ क्या। पहिलो सुरु त प्राथमिकता त पार्किङलै दिन्छ कि यहाँको मान्छेले, छक्क पर्नुहुन्छ कि यहाँको पार्किङ देखेर चाहिँ, यस्तो बवाल पार्किङ छ कि के भन्ने अब। वाउ, यस्तो डेभलप नेपालले कहिले गर्ने क्या, त्यही नै दुःख लाग्छ। नेपालले यस्तो डेभलप गरे त कति आनन्द आउँथ्यो। सिङ्गल बाइट वे छ यहाँ चाहिँ है, एकदमै केयरफुल गर्नुपर्छ गाडी चलाउँदाखेरि यहाँ चाहिँ, किनभने आफ्नै रुट छ, गएर आफूले छुयो भने पनि यहाँ चाहिँ एकदमै फाइन पर्छ। त्यही भएर एकदमै केयरफुल भएर चाहिँ गाडी ड्राइभ गर्नुपर्छ सबैजनाले। मेरो फाइन म मुखाल्पा परेको यही ठाउँमा हो होइन, किनभने छुट छैन कसैलाई पनि होइन, गल्ती भयो भने फाइन पर्छ। अनि एकचोटि म त्यस्तै जाम परेर चाहिँ मैले अलिकति एकछिन कस्तो भनौँ न होइन, 2 सेकेन्ड 1 मिनट त्यस्तो समस्या पर्दाखेरि पनि यहाँ चाहिँ आएर कसैले फोटो खिचेर दियो भने फाइन पर्छ क्या। सो त्यस्तै भएको मेरो पनि। अब यसमा झगडा गर्नुपर्ने बाँच्नुपर्ने त्यस्तो केही पनि हुँदैन होइन, सक्यो। अब फाइन पऱ्यो पऱ्यो, के चाहिँ गर्नु त अब, कहाँ कसरी के भन्नै मिल्दैन होइन। यो पार्किङ एरियामा मिस्टेक भयो भने, इसारा एरियामा मिस्टेक भयो भने सक्यो। अब त्यो कसो थाहा हुँदैन कसैलाई पनि, यहाँ नियमै छ त्यस्तो छ, गलत भयो गलत हुने खालको होइन, त्यो भएर पनि हो।
अब यहाँबाट एक राउन्ड हान्ने हानिदिउँ होइन, ट्याक्क एउटा सर्टकट निक्ल्यौँ है। अब सर्टकट छ अहिले, जति नै जे गरे तापनि निक्ले तापनि होइन पाउँछ। परबाट घुमेर आउन सिधै होइन, सेटबाट घुमेर चाहिँ सिधै तल निक्लौँ होइन। निक्लेर चाहिँ त्यहाँबाट मैदान नभइकन तलबाट ट्याक्कै निक्लेर हामी सिधै गइनेछ। हाम्रो क्याम्प चाहिँ यस्तो छ है, केटा हो है, देखिहाल्यो होइन, बवाल छ। यहाँबाट निक्लेर अब पार्किङ गर्छु, त्यहाँदेखि चाहिँ मलाई पनि अलिक निक्लिनु सजिलो हुन्छ, किनभने यहाँबाट मोटामोटा निक्लिन्छु। यसरी चाहिँ टक्कसँगले निक्लियो नि त होइन, बवाल छ यहाँको भ्यू हेर्नुहोस्। टक्क यहाँ छिन्, यहाँ पार्किङ गरौँ के गरौँ त। मेरो आइल ब्लगमा आजको यात्रा भने तपाईँहरूमा जस्तै छ है, जिन्दगानीमा केही छैन, जति बाँचिन्छ जति जिउन सकिन्छ त्यति समय रम्ने हो मान्छेहरू होइन। भोलि मरेपछि जिन्दगीमा के हो के हो थाहै हुँदैन। सो त्यसै गरी मान्छे हरेक चिजमा रम्नुपर्छ। र यति भन्दै तपाईँहरूमा हामी एकदमै रमाइलो रमाइलो कुवैतका वे बाटो भ्यूहरूको ब्लग लिएर तपाईँहरूमा म उपस्थित हुनेछु। सो त्यसै गरी तपाईँहरूमा मैले यो ब्लग बनाउने क्रममा जारी रहेको छ र तपाईँहरूमा म फेरि पनि एकदमै रमाइलो ब्लगहरू लिएर आउनेछु है त। टेन्सन नलिकन मेरो ब्लगलाई लाइक सब्सक्राइब गरेर कमेन्ट गरेर साथ दिँदै जानु होला। मस्त
त हावा चलेको छ, हावा चलेको छ, सट्ट घुमेको यस्तो छ, बवाल छ यो आजको यो। त्यो रहेछ नि त, यस्तो पुरा बिल्डिङ बनेको छ। यो घुम्ने पार्क भइहाल्यो है। यस बिन्दास छ यहाँको यो भ्यू, एकदमै हावा चलेको छ। हावा चलेर छ र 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 हावा चलेको छ, खुलेको छ है। अब मैले यहाँबाट माथि मेरो यो कति नम्बर, यो मैले नम्बर हेर्नुपर्ने हुन्छ, फेरि गेट नम्बर हेर्नुपर्ने हुन्छ। कति छ गेट नम्बर? यस्तो बवाल छ, सबै पार्किङ हो है, सबै पार्किङ हो। एकदमै हेर्नुपर्छ, क्यामेरै क्यामेरा छ है। एकदमै पार्किङ एरिया यो। यहाँनिर सबै इन्टरनेसनल मान्छेहरू छ यहाँ आएको हुन्छ है, सबै देशको मान्छेहरू आएको हुन्छ यहाँ। अब हरेक कुराहरू छन् यहाँभित्र होइन, एउटै मात्रै क्याम्प, एउटै मात्रै अफिस छैन, विभिन्न किसिमको अफिसहरू भएकोले गर्दाखेरि चाहिँ यहाँभित्र हरेक किसिमको मान्छेहरू छ है। यो चाहिँ यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस् ल, हरेक किसिमको मान्छेहरू छ बवालसँगले। अब मैले यहाँबाट युटर्न लिएर मैले चाहिँ ऱ्याम्प लिएर मैले कतिमा छिर्नुपर्ने हुन्छ। यो बवाल छ है। यहाँबाट यस्तो भएर चाहिँ होइन, यसो छ। कति नम्बर छिर्नु छ मैले? पार्किङ नम्बर A10मा होइन, मैले छिर्नु पर्दाखेरि अगाडि छिर्नुपर्ने होला। ठिकै छ, केही छैन। सो फाइनली अब म यहाँबाट गइ नै हाल्छु। मैले यहाँ ओरेन्ज कलरमा अफिसमा छिर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ अब टक्कसँगले A11 छिर्नुपर्ने हुन्छ मैले है। ल, मैले यहाँ छिरेँ र मैले यहाँ पार्किङ गरेर चाहिँ वेट गर्नुपर्ने हुन्छ। र फेरि मलाई फोन आइसकेपछि मैले सेक्सन गरेपछि मैले आफ्नो यात्रा जारी गर्नुपर्ने हुन्छ। ल, यति भन्दै तपाईँमा म होइन अलिकति मैले यहाँ साइड चेप्नुपर्ने हुन्छ। यस्तै छ पारा हाम्रो भने जस्तै, किन फेरि इसारा उयो भइहाल्यो, दिमाग खराब। जताबाट गए पनि उस्तै हो। अब के अरे, यताबाट चल्दिउँ अब। इसारा इसारा, दिमाग खराब। कतिवटा इसारा काट्नुपर्ने यार। यसको झ्याउ यही हो क्या, यो क्याम्पमा चाहिँ झ्याउ यही छ, दिमाग खराब हुन्छ इसारा काट्दा काट्दा। खुल्यो बल्ल बल्ल, इसारा त खुल्यो, अझै अगाडि छ, पुरै चेकपोस्ट ज्यादा छ क्या, त्यही भएर चाहिँ यहाँ चाहिँ झ्याउ यही हो। यहाँ फेरि स्लो गर्नै पर्छ, रातो बलिहाल्यो, खुल्यो हो, खुल्नु चाहिँ अझै एउटा छ अगाडि। लास्टै पुरै क्या यहाँको चाहिँ त्यही बानी नराम्रो क्या। खुल्यो खुल्यो, यहाँ पनि यस्तै छ है कडा हो, के गर्ने, एकदमै यहाँभित्र चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै इसारामा चाहिँ एकदमै टाइट हुन्छ यहाँ चाहिँ है। अब गाडी कुदाउनु अब त्यहाँनिर क्यामेराले हानिदिइहाल्छ होइन, त्यो भएर चाहिँ बी केयरफुल भएर चाहिँ यहाँ चाहिँ हामी गाडी चलाउनु पर्ने हुन्छ, किनभने यो गभर्मेन्ट एरिया हो है। एकदमै चारैतिर सेक्युरिटी, चारैतिर क्यामेरा, चारैतिर इमर्जेन्सी क्यामेराहरू राखेको हुन्छ होइन, इसाराहरू हुन्छ। यसमा आत्तिएर कुदाउने नै होइन, हरेक कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, किनभने गाडी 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 हुन्छ। अगर त्यहाँनिर स्पिड भयो भने पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ एकदमै स्लो ड्राइभ, एकदम इसारा चेक गर्ने, यात्रा गर्ने। यदि हतार गर्छौ भने त्यसको नतिजा क्यामेराले हानिदिन्छ। क्यामेराले हानेपछि नबोली फाइन तिर्नुपर्छ, मुखाल्पा तिर्नुपर्छ। मुखाल्पा भनेको चाहिँ डेन्जर हो। र कसैले बोलेर केही हुँदैन, सक्यो, फाइन पऱ्यो सक्यो, थपक्क तिर्नै पर्छ। त्यो तिरेन भने खत्तम, त्यो तिर्नै पर्छ है। त्यही भएर एकदमै दिमाग लाएर गाडी चलाउनुपर्छ। यस्तै छ है बाटोघाटो।
जताततै गाडी मात्रै हुन्छ होइन त, जताततै गाडी। पर्छ बिन्दाससँगले। यस्तै छ यहाँको यात्रा। हामी जतिसुकै जान्ने भए पनि, जतिसुकै बाटो भए पनि केही लाग्दैन, गल्ती भइसक्यो सक्यो। नेपाल जस्तो होइन, यता झगडा गर्ने उता झगडा गर्ने, यता सोच लाउने उता भोज लाउने, यहाँ त सक्यो त। के अरे खोजिसकेपछि त यहाँ त अप्ठ्यारो भइसकेपछि, समस्या भइसकेपछि यहाँ त सक्यो। कानुनले जे छ नियममा त्यो गर्नै पर्छ। यति गाह्रो हुन्छ। नर्मली फाइन त प्रब्लम टेन्सनै भएन, इसाराहरूको यो हातमा मोबाइल बोकेर कुदाउँदै क्यामेरा लानेको त्यो चाहिँ गाह्रो हो क्या, चाहिँ एकदमै गाह्रो हुन्छ है। एकदमै होस पुऱ्याउनुपर्छ हाम्रो नयाँ आएको साथीभाइहरूले पनि गाडी चलाउँदाखेरि चाहिँ होइन, एकदमै बी केयरफुल भएर कुदाउनु होला। र यति भन्दै अब भने म तपाईँहरूमा आजको भ्लगलाई यतिमै बिदा गर्दै र भोलिको नेक्स्ट भ्लगमा जोइन हुनेछु भन्दै तपाईँहरूमा आजको यो भ्लगहरू मात्रै म ल्याउनेछु। भोलि फेरि पनि नयाँ भ्लग, नयाँ बाटो, नयाँ रुटको चाहिँ भ्लगहरू तपाईँहरूमा देखाउनेछु। र मैले यो भ्लग पनि अस्तिकै घुम्नु गएको, लोसार मनाउन गएको सबै भ्लगहरू जोडेर नै तपाईँहरूलाई माझ मैले देखाउनेछु भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हस् त दर्शक नमस्ते, फेरि पनि लसो फ्यापुलो भन्दै बिदा हुन, नमस्ते, गुड बाई।